आउनुस्, आउनुस्, आउनुस्। आज पनि केही नयाँ शब्दहरू, वाक्यहरू कसरी बनाउने भनेर सिकेर जाउँ। जस्तो कि तपाईँ पनि आत्तिनुहुन्छ, जस्तो कि त्यसो भए त त्यो आज यहाँ आउँदैन है। त्यस्तै हुन त त्यो मेरो दाइ हो, तर सहयोगै गर्दैन, पैसै दिँदैन। अनि यही भएर त म त्यहाँ जाँदैछु त, यही भएर त म यस्तो राम्रो मान्दिनँ, यही भएर त तिमीलाई राम्रो मान्दिनँ। अनि म त त्यहाँ जाने हुँ, म त यो खाने हो बाबु, खाने हो, म त होइन, म त त्यसलाई हानिदिन्छु होइन। अनि त्यसै तिमी त सुतिरहेको थियौ, तिमी त कस्तो रोइराख्ने मान्छे के, तिमी त कस्तो मान्छे होइन। अनि त्यसपछि आजसम्म मैले कहिले आँपै खाएको छैन, आजसम्म कहिले उहाँ गएकै छैन, आजसम्म मैले किताबै पढेको छैन होइन, म पढ्छु है। अनि त्यस्तै नत्र भने तिमीले पैसा तिर्नुपर्ने छ है, नत्र भने म तिमीलाई सहयोग गर्दिनँ। अनि त्यस्तै म गर्न त गर्छु त, यस्तै म गर्न त गर्छु त, यहाँतिर चाहिँ म पढ्न त पढ्छु त, पासै हुन्न एक्जाममा, पासै हुन्न। अनि त्यसै मैले गरेको त थिएँ, थिइनँ त, जस्तो कि मैले त्यसरी पढेको त थिएँ त पढ्न त, तर एसीमा पास भएन, पास चाहिँ हुनुपर्छ है। अनि त्यस्तै के भयो त अनि, यदि त्यो मन्त्री भइदियो के भयो त अनि होइन। यस्ताहरू चाहिँ शब्दहरू कसरी बनाउने त, आउनुहोस् मैले सिकाउँछु। त्यसो भए त यसलाई धेरै लामो लेख्नु पर्दैन। Then होइन, त्यसो भए त उनी यहाँ आउनु न आज। जस्तो कि अगाडि कसैले चाहिँ केही नराम्रो कुरो भयो भने अनि त्यसो भए त तिनी आउनु न आज, त्यसो भन्नु भने then she will not come here. Then she will not come here. त्यसो भए त तिनी यहाँ आउनु है। अनि त्यस्तै केटो भए त चाहिँ then he will not come here. त्यसो भए त ऊ उहाँ जान्न, then he will not go there, होइन, यस्तो चाहिँ बनाउन सकिन्छ। अनि त्यस्तै हुन त या हालाकि, हुन त त्यो मेरो दाइ हो तर मलाई सहयोगै गर्दैन, हुन त त्यो मेरो साथी हो तर त्यसले मलाई हेल्प नै गर्दैन, सहयोग नै गर्दैन है। हुन त अब कसरी हुन त यस्तो हुन त त्यो मेरो दाइ हो तर सहयोग गर्दैन। Although he is my friend, he is my friend, यस्तो बनाउनु भयो। वा then also, त्यही पनि he कहिल्यै सहयोग गर्दैन, he never helps me. Although हुन त त्यो मेरो साथी हो होइन, ऊ मेरो साथी हो, he never helps me, हुन त ऊ मेरो साथी हो तर कहिले मलाई सहयोग गर्दैन। अनि यही भएर त म त्यहाँ जाँदैछु त होइन। कुनै घटना भयो त्यस्तो अवस्थामा चाहिँ यही भएर त म त्यहाँ जाँदैछु त, यही भएर त म त्यहाँ स्कुल जाँदैछु त, अनि यही भएरलाई पनि त्यही भएर त भन्ने हुन्छ, जस्तो भन्ने पनि हुन्छ, यही भएर वा त्यही भएर। यसमा चाहिँ that's what I'm going to there. जस्तो कि कसैले के भन्नु पर्यो भने, कोही मान्छेले भन्यो तपाईँलाई कहाँ जाँदैछौ तिमी, आज त्यहाँ दुर्घटना भएछ भन्यो भने के भयो, म त्यही भएर त त्यही दुर्घटना भएछ त म त्यहाँ जान लाग्छु त है। त्यसो भने चाहिँ that's what I'm going to there, I'm going to there. अनि म त त्यहाँ जाने हुँ, म त गाडी किन्ने हुँ होइन, यस्तो म त, सो I, म त त्यहाँ जाने हुँ, so I will go there, so I will go there, म त त्यहाँ जाने हुँ, म त त्यहाँ जाने हुँ, यसरी। अनि तिमी त सुतिरहेको थियौ, तिमी त खाइरहेको थियौ है, यसलाई कसरी भन्ने त, यसलाई पनि केही छैन। तिमी त, सो you तिमी सुतिरहेको थियौ, ओर तिमी त सुतिरहेको थियौ। अनि आजसम्म मैले अम्रै नै खाएको छैन, आजसम्म मैले त्यसलाई देखेकै छैन होइन, यस्तोमा आजसम्म।
आजसम्म, यसलाई कसरी भन्ने? आजसम्म चाहिँ टु डेट, यसको छुट्टै बनाउनु पर्छ। आजसम्म, जस्तो कि आजसम्म मैले अमरै नै खाएको छैन, खाएकै छैन क्या आजसम्म। अनि I have not, I haven't eaten mangoes to date है। आजसम्म त मैले अमरै नै खाएको छैन। अनि त्यस्तै नत्र भने, नत्र भने तिमी मार खान्छौ, नत्र भने तिमीले पैसा तिर्नुपर्छ। कसैले भन्यो कि म यो काम गर्दिनँ, हैन, तिमीले यो काम गर भन्दाखेरि म यो काम गर्दिनँ, अनि तिमी भन्छौ तिमीले यो काम गरेनौ भने नत्र तिमी मार खान्छौ, तिमी यो काम गर्ने भए गर, नत्र तिमी मार खान्छौ। यस्तो भन्यो भने चाहिँ नत्र भने तिमीले पैसा तिर्नुपर्ने छ है। यस्तोमा चाहिँ नत्र भने or else। कसैले सोच्नुभयो होला कि अदरवाइज पनि त हुन्छ त है, यसको सट्टा के हुन्छ? अदरवाइज, अदरवाइज, अदरवाइज पनि भन्न सकिन्छ, अर एल्स। अहिले चाहिँ हामीले अर एल्सलाई मात्र बनाऊ, किनकि यता लेख्नुपर्ने हुन्छ सेन्टेन्स, हैन। अर एल्स, अर एल्स तिमीले पैसा तिर्नुपर्ने छ है, नत्र भने तिमीले पैसा तिर्नुपर्ने छ। Or else you will have to pay money. एकछिन रोकिनुहोस् है, लास्टसम्म तपाईँलाई थोरै होमवर्क छ, तपाईँले त्योबाट कतिको सिक्नुभयो कि सिक्नु भएन भन्ने कुरा चाहिँ मैले थाहा पाइराख्नुपर्छ, किनकि तपाईँले कतिको सिक्नुभयो भने अन्य भिडियो ल्याउन सजिलो हुन्छ। त्यस्तै म गर्न त गर्छु त है, यो कसरी भने त म काम गर्न त गर्छु त, हैन, म गर्न त गर्छु त, I do my work, म आफ्नो काम गर्न त गर्छु त, हैन, I do my work, I do my work, म काम गर्छु त। अब यस्तोमा चाहिँ यो भयो। त्यस्तै यसमा के हुन्छ भने I do plus V1, हैन, यस्तो भयो भने चाहिँ म गर्न त गर्छु त। अब जस्तो कि यो म गर्न त गर्छु त, हैन, जस्तो कि अब के हुन्छ भने अर्को सेन्टेन्स भनौँ, म पढ्न त, पढ्न, पढ्न त, म पढ्न त पढ्छु त, गर्छु त, त्यस्तै पढ्न त पढ्न, म पढ्न त पढ्छु त, तर जान्दिनँ, हैन, तर बुझ्दिनँ, यस्तो भयो भने चाहिँ यस्तो I do study, I do study, म पढ्न त पढ्छु त, म त्यहाँ जान त जान्छु त, I do go there, हैन। जेनरली कस्तो हुन्छ भने हामीले के सिकेको हुन्छ, सब्जेक्ट प्लस V1 भयो भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भयो, हैन। अनि त्यसपछि म त्यहाँ जान्छु, I go there, म यहाँ आउँछु, I come here, म खान्छु, I eat हुन्छ। But I do eat, I do go, I do come, यस्तो चाहिँ अगाडि डु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि इम्फेसाइज गरेको हुन्छ कि म पढ्छु त पढ्न त, म जान्छु त जान त, म आउँछु त आउन त। यस्तो चाहिँ हामीले भन्छौँ नि, म गर्छु त गर्न त, म खेल्छु त खेल्न त। यस्तो गर्दाखेरि चाहिँ I do study जोड दिन्छ यो डुले, हैन। I do study, म पढ्न त पढ्छु त, तर पास हुन्न इक्जाममा भने चाहिँ but I fail in exam है। म पढ्न त पढ्छु त, तर इक्जाममा फेल हुन्छु, हैन, पढ्न त पढ्छु त, त्यस्तो हुन्छ। अनि चाहिँ मैले गरेको त थिएँ त थिइनँ त है, मैले पढेको त थिएँ त थिइनँ त। यस्तोमा चाहिँ कुनै काम गरेको त थिएँ त थिइनँ त भन्दाखेरि I did plus V1, मैले गरेको त थिएँ त थिइनँ त, यस्तो हुन्छ। अब यहाँ जस्तो कि मैले गरेको त थिएँ त थिइनँ त, यसैलाई हामी के भनौँ भने मैले पढ्न त पढेको त थिएँ, पढेकै भनौँ कि पढेको नभनेर मैले खेलेको त थिएँ त भनौँ त है। अर्को सेन्टेन्स भनौँ मात्र त थिएँ त थिइनँ त, मैले खेलेको त थिएँ त थिइनँ त। र अब यहाँ हेर्नुहोस्, मैले खेलेको त थिएँ त थिइनँ त, हैन, तर गेम हार्यौँ यस्तो भने चाहिँ गेम जित्न सकेनौँ यस्तो बनाउनु पर्यो भने चाहिँ I did play, I did play very well. मैले धेरै राम्रो खेलेको त थिएँ त थिइनँ त, थिएँ त, खेल्न त खेलेको थिएँ त, but we didn't win the match. है, मैले खेल्न त खेलेको थिएँ त, मैले खेल्न त खेलेको थिएँ त, तर हामीले गेम जितेनौँ, जित्न सकेनौँ, we didn't win the match. अनि त्यसपछि के भयो त अनि, त्यो मन्त्री भइदिए के भयो त अनि, तिमी धनी भइदिए के भयो त अनि, यस्तो के भयो त अनि, हैन, के त अनि, यस्तो हुन्छ चाहिँ, यस्तो के भन्नु त भन्दाखेरि so what, so what, जस्तो कि so what, यदि त्यो धनी भएको, त्यो धनी भइदिए के भयो त अनि, so what if he RICH rich, so what if he is, if he rich. र अब एकैछिन लास्टमा चाहिँ तपाईलाई जम्मा तीनवटा सेन्टेन्स दिनेछु होमवर्कको लागि। तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ है, यो गर्न सक्नुहुन्छ। यो चारवटा चाहिँ होमवर्क है। तपाईले चाहिँ यो भिडियोलाई जब भिडियोको लागि मात्र नहेर्नुहोस्, तपाईले केही सिक्ने उद्देश्यले हेर्नुहोस् र यो चाहिँ होमवर्कको हिसाबले चाहिँ तपाईले कमेन्ट गर्नुहोस्। कमेन्ट चाहिँ कतिको मिलाउनुहुन्छ मिलाउनुहुन्न है। हेर्नुहोस् के छ भने पहिलो सेन्टेन्समा, हुन त ऊ मेरो बेस्ट फ्रेन्ड हो है, हुन त ऊ मेरो बेस्ट फ्रेन्ड हो, तर कहिले मलाई पैसा दिँदैन, हैन, कहिले मलाई हेल्प गर्दैन। यस्तो चाहिँ पछाडि अरू बनाउन सक्नुहुन्छ तपाईले। अनि तिमी त रोइरहेको थियौ त, तिमी त रोइरहेको थियौ त, काम के भइरहेको थियो पहिले चाहिँ रोइरहेको थियौ त, हैन, तिमी त रोइरहेको थियौ त। अनि अर्को चाहिँ 3 नम्बरमा, नत्र भने नत्र भने तिमी परीक्षामा फेल हुनेछौ, नत्र भने तिमी परीक्षामा फेल हुनेछौ है, पढ्ने भए पढ, नत्र भने तिमी परीक्षामा फेल हुनेछौ। अनि म जान त जान्छु त त्यहाँ, म जान त जान्छु त त्यहाँ, तर के गर्नु भेट्दैन, हैन, म जान त जान्छु त त्यहाँ, तर कसैलाई देख्दैन, हैन, यस्तो सेन्टेन्सहरू। र एट the end साथीहरू, यदि तपाईलाई भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल इङ्ग्लिस विथ मिनराज र फेसबुक पेज छ इङ्ग्लिस विथ मिनराज। अनि तपाईँ यस्तै भिडियोहरू, अन्य भिडियोहरू चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिनुहोस् र यस्तै नयाँ नयाँ भिडियोहरू र नयाँ नयाँ सेन्टेन्सहरू कसरी बनाउने त हामीले भन्ने कुराहरू चाहिँ हामी अन्य भिडियोमा ल्याउनेछौँ। किनभने हामीले ग्रामर बुझिसकेका हुन्छौँ, सबै बुझिसकेका हुन्छौँ, तब पनि हामी बोल्दै गर्दाखेरि चाहिँ यस्ता साना साना सेन्टेन्सहरू जुन चाहिँ हाम्रो डेली लाइफमा युज हुन्छ नि, तर हामीलाई थाहा हुँदैन, त्यस्ता सेन्टेन्सहरू चाहिँ हामीले ल्याउने गर्छौँ। हस्, धन्यवाद।